नमस्कार, म मित्र मिनु ढकाल। आदरणीय साथीहरू, आज म विशेष गरी तपाईहरुसँग सकारात्मक ऊर्जा भन्नाले हामीले के बुझ्छौँ र सकारात्मक ऊर्जा ल्याउनका लागि हामीले के गर्न सकिन्छ भन्ने सम्बन्धमा केही छोटो कुराहरू जानकारी दिनको लागि आएको छु। र सामान्यतया हामीले सकारात्मक ऊर्जा भन्नाले हाम्रो मानिसको शरीर, मन र आत्मामा उत्पन्न हुने उत्साह, शान्ति, खुसी, प्रेरणादायी शक्तिलाई हामीले बुझ्नुपर्ने हुन्छ। यसले व्यक्तिको सोचाइ, व्यवहार र जीवनशैलीलाई स्वस्थ, सन्तुलित र आशावादी बनाउँदछ। मानिसमा सकारात्मक ऊर्जा विभिन्न शारीरिक, मानसिक, सामाजिक र आध्यात्मिक पक्षसँग जोडिएको हुन्छ र यो बाहिरी वातावरणमा सोच्ने तरिका, व्यवहार र जीवनशैलीको यसलाई निर्धारण गरेको हुन्छ। र सकारात्मक ऊर्जा ल्याउनका लागि केही प्रमुख आधारहरू म यहाँहरूसँग जानकारी गराउन गइरहेको छु। ती के के हुन् भने एउटा कुरा त हाम्रो मानसिक पक्ष हो। यसमा मानसिक पक्षभित्र सकारात्मक सोच, पोजिटिभ थिङ्किङ, कठिनाइमा पनि राम्रो पक्ष भनेको के हो त भन्दा सकारात्मक सोच रले चाहिँ हामीलाई आत्मबल बढाउन सक्छ। त्यसैले गर्दा हामीले यो एउटा सकारात्मक सोच राख्नुपर्ने हुन्छ भने अर्को एउटा के हुन्छ भने तनाव व्यवस्थापन। तनाव व्यवस्थापनमा हामीले ध्यान, योग, प्राणायाम वा गहिरो श्वास प्रश्वासले मानसिक शान्ति ल्याउँछ। यो एउटा काम हामीले गर्नुपर्छ भने अर्को आत्मविश्वास, आफूमा विश्वास राख्दा डर कम हुन्छ र आत्मबल बढ्छ। त्यसै गरी अर्को कुरा भनेको शारीरिक पक्ष हो। शारीरिक पक्षभित्र हामीले नियमित व्यायामका कुराहरू छन्। दैनिक रूपमा हिँड्ने, दौडने वा योग गर्नाले शरीरमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीलाई एउटा ह्याप्पी हर्मोन्स, हैन, इन्डोर्फिन नामको एउटा ह्याप्पी हर्मोन्स एउटा हामीलाई प्राप्त हुन्छ, जसले गर्दा हामीलाई चाहिँ के हुन्छ त भन्दाखेरि सकारात्मक ऊर्जा दिनका लागि यसले मद्दत गर्छ भने अर्को कुरा सन्तुलित आहार, जसले पोषणयुक्त खाना खाँदा शरीरमा ऊर्जा मिल्छ, जसको प्रभावमा दिमागमा पनि यसले के गर्छ भन्दाखेरि एउटा प्रभाव पार्ने भएकोले सन्तुलित आहारमा हामीले ध्यान दिनुपर्छ भने अर्को पुरा निन्द्रा, पर्याप्त विश्रामले दिमागलाई ताजा बनाउँछ र ऊर्जा बनाउने भएकोले हामीले जहिलेसुकै पनि यो शारीरिक पक्षभित्र सन्तुलित आहारका कुरा, नियमित व्यायामका कुरा र पुरा निन्द्राको कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ भने अर्को हाम्रो सामाजिक पक्ष छ। सामाजिक पक्षभित्र हामीले समाजमा रहेका साथीभाइ, परिवार, व्यवहार अनि अरूलाई गर्ने सहयोगहरू जस्ता कुराहरू चाहिँ सामाजिक पक्षभित्र पर्छन् र यसमा सकारात्मक सम्बन्धको कुरा छ। सकारात्मक सम्बन्ध भनेको राम्रो सङ्गत, सहयोगी साथी र परिवारसँग समय बिताउँदाखेरि के हुन्छ भने आत्मबल बढ्छ। त्यसैले गर्दा सकारात्मक सम्बन्धको कुरा। अर्को सकारात्मक संवादको कुरा हुन्छ। सकारात्मक संवाद भनेको अरूसँग सहयोग, प्रोत्साहन र राम्रो कुरा गर्दा पनि मन के हुन्छ भन्दा हलुका हुन्छ भने अर्को सामाजिक सेवा वा दान, अरूलाई सहयोग गर्दा आन्तरिक खुसी र शान्ति मिल्छ भने अर्को कुरा आध्यात्मिक पक्ष छ। आध्यात्मिक पक्षभित्र ध्यान र प्रार्थना मनलाई केन्द्रित गर्न र शान्ति घटाउन मद्दत गर्छ। कृतज्ञता, हैन, आफ्नो जीवनमा ससाना खुसीलाई स्वीकार्दा सकारात्मक ऊर्जा बढ्छ। अर्को प्रकृतिसँग नजिक हुनु, हरियाली, नदी, डाँडा वा जङ्गलसँग समय बिताउँदा पनि मनमा नयाँ ऊर्जा आउँछ। आदरणीय साथीहरू, मैले यहाँहरूलाई चाहिँ सामान्यतया यो हाम्रो जुन सकारात्मक ऊर्जाहरू कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले जानकारी गराएँ। यसपछि म तपाईँहरूलाई यसै सँगसँगै स्वस्थ जीवनशैली, सकारात्मक सोच, सहानुभूति र कृतज्ञपूर्ण व्यवहार चाहिँ आवश्यक हुन्छ र हामीले गर्ने दैनिक 10वटा अभ्यासहरूको बारेमा पनि यहाँहरूलाई म जानकारी गराउँछु। 10वटा अभ्यासहरूभित्र के हो त भन्दा बिहानै सबेरै उठ्ने बित्तिकै धन्यवाद दिनुहोस्। आफू जिउँदो छौँ, परिवार छ, स्वास्थ्य छ भन्ने कृतज्ञता व्यक्त गर्नुहोस्। आफूले आफूलाई भाग्यमानी सम्झनुहोस् र आफूले आफूलाई धन्यवाद दिनुहोस्, कृतज्ञता व्यक्त गर्नुहोस् एउटा। अर्को कुरा 5 देखि 10 मिनट ध्यान वा प्राणायाम गर्नुहोस्। मन शान्त हुन्छ, तनाव घट्छ, नयाँ ऊर्जा जागिन्छ। यो दोस्रो कुरो। तेस्रो कुरो भनेको सकारात्मक वाक्य दोहोऱ्याउनुहोस्, जस्तै म सक्षम छु, म आजको दिन राम्रो बनाउँछु भन्ने कुराहरू चाहिँ सकारात्मक वाक्यलाई दोहोऱ्याउनुहोस्। अर्को कुरा सन्तुलित खाना खानुहोस्, ताजा फलफुल, तरकारी, पर्याप्त फलफुल, जङ्क फुडको कम गर्नुहोस्। चौथो कुरा। पाँचौँ कुरा नियमित व्यायाम गर्नुहोस्। कम्तीमा हाम्रो शरीरका लागि आवश्यक पर्ने एक दिन बराबर 30 मिनट हिँड्ने, योग र हल्का व्यायाम गर्नुहोस्। यो नियमित व्यायामले पनि हाम्रो सकारात्मक ऊर्जाहरू ल्याउन कोसिस गर्छ र सहयोग पुर्याउँछ। अर्को कुरा छैटौँ नम्बरमा प्रकृतिसँग समय बिताउनुहोस्। घाममा बस्ने, बगैँचामा हिँड्ने, हरियाली वातावरणहरू हेर्ने, हैन, गाउँमा अब दसैँ आएको छ, तिहार आएको छ, चाडपर्वहरू नजिकै छन्, यस्ता बेलामा हामीले वरतिर परतिरका रमाइलो वातावरणसँग चाहिँ प्रकृतिसँग हामीले समय बिताउनुपर्छ। अनि अर्को कुरा सकारात्मक सङ्गत रोज्नुहोस्। हामीले राम्रो विचार गर्ने साथी र परिवारसँग समय बिताउनुहोस्, जसले तपाईँले बारम्बार रूपमा नकारात्मक कुराहरू मात्रै प्रवेश गरिरहेको हुन्छ भने त्यसको सङ्गतबाट तपाईँ टाढा रहनुहोस्, जसले गर्दा तपाईँ सकारात्मक बन्न सक्नुहुन्छ। कि तपाईँको जीवनमा सकारात्मक जीवन हासिल गर्नका लागि सकारात्मक सङ्गतको आवश्यकता रहन्छ। त्यसो भएकोले तपाईँलाई माया गर्ने, तपाईँलाई विश्वास गर्ने, तपाईँसँग चाहिँ घुलमिल हुन सक्ने राम्रा साथीहरूसँग मात्रै हामीले सकारात्मक सङ्गत खोज्नुपर्छ। जो नेगेटिभ सोच भएका मानिसहरूसँग चाहिँ हामी टाढा रहेको राम्रो। यसो अर्को कुरा भनेको सामाजिक सहयोग गर्नुहोस्। सामाजिक सहयोग भनेको 8औं नम्बरमा छ। अब हामीले यसमा चाहिँ अरूलाई साना साना सहयोगहरू गर्ने, मुस्कानसहित उहाँहरूलाई सकारात्मक रूपमा सेवा भाव गर्ने गरियो भने यसले पनि हामीलाई के गरिदिन्छ भने सामाजिक रूपमा हामीलाई सपोर्ट गरेको महसुस हुनेछ, जसले हाम्रो मनलाई आनन्दित बनाउनेछ। अर्को कुरा, डायरी लेख्ने बानी बसाल्नुहोस्। दिनभरमा गरेका राम्रा राम्रा कामहरू 3, 4, 5वटा कतिवटा हुन सक्छन्, ती कामहरूलाई हामीले चाहिँ डायरीमा लेखेर मेन्टेन गर्ने काम पनि गर्न सकिन्छ। त्यो भविष्यमा पनि यसले मैले के गरेँ भन्ने कुराको बारेमा जानकारी हामीलाई हुनेछ। यसरी पनि हामीले डायरी लेख्न सक्छौँ। अर्को कुरा भनेको चाहिँ सुत्नु अघि मन हल्का बनाउनुहोस् है। जहिलेसुकै पनि हामीले सुत्नुभन्दा अगाडि मोबाइल फोनको, कम्प्युटरको प्रयोग चाहिँ हामीले कम गर्नुपर्ने हुन्छ र केही समय हामीले मोबाइलबाट टाढा रहिसकेपछि मात्रै सुत्नु एकदमै बेस्ट हुन्छ। किनभने यस्तो बेलामा हामीले चाहिँ मोबाइल फोनको कम गर्ने, राम्रा राम्रा किताबहरू पढ्ने र शान्त खालका सङ्गीत सुन्न सकिने भयो। यी सङ्गीतहरू सुनिसक्यो भने यो 10औं नम्बर पर्छ। यसरी हामीले 1 2 3 4 5 6 7 8 9 10वटा जुन एउटा दैनिक अभ्यासहरू गर्न सक्यो भने यसले हाम्रो जीवनलाई परिवर्तन गर्न पक्कै पनि सहयोग गर्नेछ। यहाँहरूले यसलाई एप्लाई गरेर एकचोटि हेर्नुहोस्, त्यसपछि मात्रै यसले के रिजल्ट देखाउँछ भन्ने कुरा चाहिँ हामी पछि थाहा पाउँछौँ। त्यसैले मानिसमा नकारात्मक ऊर्जा पनि विभिन्न कारणहरूले आउन सक्छन्। ती नकारात्मक ऊर्जाहरूलाई हामीले हटाउनको लागि हामीले सकारात्मक ऊर्जाहरूलाई अगाडि ल्याउन सक्यो भने हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ। आदरणीय साथीहरू, यहाँलाई मैले यो छोटो जानकारीसहित आजको लागि म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, सबैजनामा नमस्कार।